नेपाली चलचित्रको धेरै लामो इतिहास भने पक्कै छैन। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्रलाई लिन सकिन्छ। चलचित्र सत्य हरिश्चन्द्रलाई डिबी परिवारद्वारा निर्मित गरिएको थियो, जुन सन् 1951 सेप्टेम्बर 14 मा बनाइएको थियो। यो चलचित्र भारतको कलकत्तामा बनाइएको थियो। नेपाली भाषाको यसलाई पहिलो चलचित्रको रूपमा लिन सकिन्छ। तर नेपालमै निर्मित पहिलो चलचित्र भने आमा रहेको छ। यो चलचित्र सन् 1964 अक्टोबर 7 मा रिलिज गरिएको थियो। यस चलचित्रलाई हिरासिंह खत्रीले डिरेक्ट गर्नुभएको थियो भने चलचित्रको मुख्य भूमिकामा शिवशङ्कर मानन्धर र भुवन चन्दलाई देख्न सकिन्छ, जसलाई हामी नेपाली चलचित्र जगतका प्रथम कलाकार पनि भन्न सक्छौँ।